हामी चाहिँ त्यही बेला श्री गौतम बुद्ध राष्ट्रिय उद्यान दह 6 ज्योतिनगर खैरेनी रूपन्देहीमा आइरहेका छौँ। म यहाँबाट चाहिँ भित्र जान कोसिस गरिरहेको छु, भित्र जाउँ। यो चाहिँ एउटा पार्क हो। सर र तपाईँलाई यसरी देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ यो अगाडिको चाहिँ मूल गेट, अगाडि हामी चाहिँ यही बाटोबाट आयौँ। अब हामी सर यताबाट अगाडि हामी भित्र हिँड्दैछौँ। यस्तो छ, माथि एउटा मन्दिर रहेको छ। हामी पहिला यहाँबाट राइट साइडतिर हिँड्दैछौँ।
तिमीहरूको भिडियो भाइरल गरिदिन्छु अब।
राख्यो भने नि त्यहाँ।
टिकटकमा हालिदिन्छु हेर है, अल ट्याग गरेर।
मलाई गर्नुभयो भने त म त हजुरलाई जिउँदै मार्ने हो। म टिकटकै चलाउँदैन।
म त्यसपछि म दिदी घर भागिहाल्छु, तपाईँहरू चिनेकै छैन।
यो चाहिँ एउटा बच्चाले खेल्ने ठाउँ हो, यो चाहिँ चिल्ड्रेन पार्क।
बोल्नु बोल्नु नाम मर्दनी है। ल आइज आइज बोटी, ल एक एकजना है, पहिला त एक एकजना पहिला त, त्यसपछि मनिषा भाउजू, त्यसपछि म।
हजुर लास्टमा।
ए यो लामोले कति फोन गरेको न।
चारजना एकैचोटि खेल्न आउनु न।
हामी एक घन्टा लाग्छ।
यहाँको बारेमा यसो भनिदिनु पऱ्यो।
के भन्ने मैले? के बोलौँ?
हजुर,
मेरो नाम विकेश कुमार चौधरी। आज हामी यस देउदा नगरपालिका वार्ड नम्बर 6 स्थित बुद्ध के भन्छ नि एकछिन रोकौँ है, बुद्ध पार्क भन्ने ठाउँमा आइएछ हैन। यहाँ थुप्रैजना स्थानीय लगायत बाहिरको पनि भिजिटरहरू आइराख्नुहुन्छ। यो एकदम शान्त सफा र सबैभन्दा मनोरञ्जनात्मक पार्क भएको अहिलेको स्थितिमा छ है। यो एनी टाइम शनिबार आइतबार जुन पनि दिन ओपन हुन्छ। यसको टिकट शुल्क पनि छ। सम्पूर्णले भिजिट गर्न आउनुहोला। यहाँ हार्दिक छ।
समथिङ टिकट चाहिँ कसरी लिइन्छ? विद्यार्थीलाई कसरी अनि सर्वसाधारणलाई कसरी?
विद्यार्थीहरूले डिस्काउन्ट छ। अब सर्वसाधारणले त्यहीँ बाहिरै हामीले त्यहाँ उहाँहरूले राखिदिनु भएको छ टिकटको कति कति।
जस्तै हामीले बाहिर बोर्ड पनि देख्यौँ, प्रति व्यक्ति जो दाउरा लिएर लिनुहुन्छ नि उहाँलाई 500 रुपियाँ पनि के के रहेछ त्यो यसो हेर्दाखेरि त्यो त्यस्तो अलिक खुलाइदिनु न, त्यो कसरी हो?
होइन, त्यो त पिकनिक स्पोट हो यो एक खास गरेर। अब एज अ होल ग्रुपमा आउँदाखेरि पिकनिक मनाउँदा आउँदाखेरि एज अ होल सबैकोलाई पर पर्सन काटेर साध्य हुन्न, त्यही भएर एज अ होल 500 रुपियाँमा तपाईँको जतिजना हुनुहुन्छ त्यही अनुसार होला मेरो ख्यालमा।
यो पार्कमा चाहिँ प्रायः अलिक शनिबारमा चाहिँ अलिक धेरै
ए शनिबार त लास्टै भिड हुन्छ, प्याक एकदम एज अ होल फाइनल्ली।
जस्तै यो पार्कमा चाहिँ अलि हामी जस्तै युवाहरू बालबच्चाहरू अथवा अलिक बढी चाहिँ आउने चाहिँ कसरी लिएर आउनुहुन्छ?
यहाँ बढी त बालबच्चाहरू पनि आउँछन्, अनि त्यसपछि युवाहरू कपालहरू बढी आउनुहुन्छ। अनि यहाँ खासै पिकनिक स्पोट भएर यहाँ एज अ फ्यामिली मेम्बरहरू पनि बढी आउँछन्।
ए
यहाँ शान्ति सुरक्षाको हिसाबले पनि एकदम राम्रो छ, एकदम ओपेनली बस्न न रमाइलो गर्न कसैले कसैले डिस्टर्बेन्स छैन। यहाँ केही हुने बित्तिकै उतिखेर टोली प्रचालन हुन्छ, अरू अरूले एकदम ढुक्क भएर इन्जोय गर्न सक्नुहुन्छ। यो ठाउँ यस्तो हो, शान्त वातावरण, हरियाली, एकदम माइन्ड फ्रेस।
यो शान्त वातावरण है। जस्तै यो यसको बारेमा अलिकति तपाईँले यो रहेछ नि एउटा मूर्ति पनि रहेछ है यो साइडको, यो ठ्याक्कै तपाईँलाई भनिदिनु न यसो जानु यसको बारेमा।
हजुर, यहाँ यो मात्र मूर्ति होइन, यहाँ जुन पनि सबै मूर्ति जति छ नि सब काठै काठले बनेको मूर्ति हो।
ए सबै काठले काठले हो, यो रङ लगाएको मात्रै हो है।
हो हो, सब ए टु जेड काठले। त्यही भएर अष्टकला भन्छन् नि, अष्टकला यो काठले बनेको कारणले यसलाई अष्टकला भनिन्छ अहिले। ए त म त नामै बिर्सेको नि एकछिन त, त्यत्तेरिका यो कट गरेर मिलाइदिनुहुन्छ नि दाइ, कहीँ कहीँ बिगाडेछु है बोल्दामा, एडिट गरिदिनु होला।
सब देखाउ भाइ देखाउ त्यहाँ लगाएर जान मिल्छ नि। यो सबै काठै काठको है,
सबैभन्दा बढी आकर्षित हुने मूर्ति यही हो।
यही हो है। गौतम बुद्ध। यो कति साल निर्माण भएको केही थाहा छ?
नो आइडिया, त्यहीँ बाहिर यहाँका संस्थापकहरूले सोध्न पर्ला।
हजुर। अब यहाँबाट कता जाने ठ्याक्कै यता यतैतिर नै।
यो बुद्धको मावली क्षेत्र भएर हो यहाँ बुद्ध पार्क भनेर यसले नामकरण गरिएछ। यसले अर्को नामले अष्टकला पार्क पनि भनिन्छ।
यो पार्क चाहिँ बिहान कति बजीदेखि साँझ कति बजीसम्म खुल्छ ठ्याक्कै?
बिहान त अब 6-7 बजे, 7-8 बजीदेखि खुल्छ यो। टाइमिङ त एक्ज्याक्ट थाहा भएन, एक्ज्याक्ट अब
जस्तै यो पिकनिक सेट नम्बर 2 1 2 3 भनेर छुट्याएको पनि रहेछ है यतातिर।
छुट्टै छुट्टै सेट।
बुलबुले झर्ना
झरना कता कहाँ?
ऊ त्यहाँ लेखेछ है।
ए उता त राष्ट्रिय।
यो जराको पनि डिजाइन यस्तो बनाइदिएछ है, हेर्दा पनि एकदम एट्र्याक्टिभ छ।
सनलाएर एकदम राम्रो बनाएको
मान्छेसँग भिजन कति छ कति।
हो, राम्रो छ एकदम।
हल्क।
यता हेरौँ है, यता बाघहरू रहेछ नि। राम्रो चितवनको जङ्गलमा रेलमा देखियो नि त्यो जरा। त्यो चाहिँ हामी चितवनको जङ्गलमा गएको थियौँ हिजो अस्ति, रेलमै देखियो जङ्गल सफारी गएको
ए यो त आर्टिफिसियल हो, त्यही पनि एट्र्याक्सनको लागि एकदम बस्ने ठाउँ पनि बनाइदिएछ है।
बस्ने ठाउँ
कपाल सपाल लाएर छट्टीमा
माथि जाने
जाउँ न होला नि कि दुइटा त।
यस्तो आइकन
तपाईँले यसरी गर्दाखेरि यसो देखा।
यो पानी त आउँदैन है। यो पुरै पार्कभित्र पर्छ।
पुरै
यो बस्ने ठाउँ
यहाँ पनि यस्तो रहेछ बस्ने ठाउँ। ठाउँ ठाउँमा टोइलेटको पनि व्यवस्था छ क्या।
यो भिडियो हेरिरहने श्रोताहरूलाई यो ठाउँको बारेमा अथवा यसो सूचना दिनु पऱ्यो भने कस्तो तरिकाले दिनुहुन्छ? अब राम्रो नराम्रो?
एकदम राम्रो छ, रमाइलो गर्ने ठाउँ, एकदम रमाइलो गर्ने ठाउँ रहेछ यो। वातावरणको हिसाबले अरू तपाईँको स्पेसिङ हुन्छ नि, मान्छे फ्रिली घुम्न पाउन्, इन्जोय गर्न पाउन् भनेर एउटा हुन्छ नि मान्छेहरूको धारणा। त्यो चाहिँ यहाँ आइसकेपछि मान्छे रिटर्न फेरि आइराख्छन् के।
हो
अहिले चाहिँ टिकटकमा एकदम भाइरल भएको त्यही हाम्रो अष्टकलाको मूर्ति बुद्ध भगवान्को छ नि मेन पोइन्टमा, त्यसले एकदम भाइरल।
त्यसो
स्पेसली यहाँ मोस्ट अफ the त्यो केटाहरू केटीहरू आउँछ नि यहाँ, तिनीहरू त्यही मूर्तिमा फोटो खिच्न, टिकटकमा भाइरल हुन, त्यो एकदम एट्र्याक्ट गरिरहेछ कि त्यो कुराले। त्यही भएर एकदम पोजिटिभली यो पनि पोजिटिभ कुरा हो। एकतिरबाट धार्मिक हिसाबले पनि त्यो विकास गरिरहेछ होइन, हुन्छ नि मान्छेहरूको हो बुद्ध भगवान्को प्रति एकदम पोजिटिभ इनर्जी पनि आइरहेको छ। एकतिरबाट यो मान्छे सोसल मिडियाबाट पनि धेरै चित परिचित हुँदैछ नि त मान्छेहरू, राम्रो थिङ हुन्छ। त्यही भएर यो यहाँ आएपछि मान्छेहरू केही रमाइलो नि गरून्, केही सिकुन् पनि, यो हाम्रो देउदालाई परिचित पनि भयो होइन।
भएर आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला भन्न चाहनुहुन्छ।
त्यही आउनु होला सम्पूर्णजनालाई, केही टेन्सन हुँदैन, ढुक्क भएर केही हुन्छ भने सम्पर्क गर्नु होला।
धन्यवाद।
दाइ बन्यो, त्यही बोर्ड बनेको थियो नि बनाउनको लागि, अनि त्यो हाकिम सरवाला गइसक्यो र ब्यानर। खै आवाजै सुन्दैन, के भन्नुभयो? पालिका